विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गते सोमबार अर्थात् ईस्वी सन् 2026 अगस्त 17 तारिकका दिन नागपञ्चमी। अन्य देशहरूमा नागको प्रतिमा फोटो टाँस्ने दिन यसै दिन पर्छ। अमृत बिहानको 5 बजेर 36 मिनटदेखि 7 बजेर 13 मिनटसम्म। काल बिहानको 7 बजेर 13 मिनटदेखि 8 बजेर 50 मिनटसम्म। शुभ अमृत बिहानको 8 बजेर 50 मिनटदेखि 10 बजेर 27 मिनटसम्म र लाभ दिउँसोको 3 बजेर 18 मिनटदेखि 4 बजेर 55 मिनटसम्म रहनेछन्। नागपञ्चमीको दिन अन्नप्राशन संस्कार, पास्नी, शुभ कार्य जस्तै दोकान खोल्ने, नयाँ व्यापार बिजनेस सुरुवात गर्ने, रुद्री जुरेको छ, अग्नि जुरेको छ, हवन आदि कार्यहरू पनि जुरेको दिन छ। यस दिन किर्तिपुरमा बाघ भैरव जात्रा भदौको 1 गते निकालिन्छ। श्रावण मासको शुक्ल पक्षको पञ्चमी नागपञ्चमी हो। यस दिन अष्टनागहरू अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कोटक र शङ्ख गरी 8 नागहरूको पूजा गरिन्छ। नागको जाप गर्ने मन्त्र ओम कुरुकुल्ले फट स्वाहालाई 21 पटकसम्म जाप गर्ने। त्यसको साथै अर्को मन्त्र पनि रहेको छ। हरि ओम नमस्तु सर्पो भयो ये के च पृथ्वी मनु ये अन्तरिक्षे ये दिवित्य भए सर्पे भयो नम। नागपञ्चमी। नागपञ्चमीको इतिहास, प्रमुख किंवदन्ती र काठमाडौँ उपत्यकाका नागस्थानहरू। नेपालमा विशेष श्रद्धाका साथ मनाइने एउटा प्राचीन पर्व नागपञ्चमी। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमीमा नाग अर्थात् सर्पलाई देवताको रूपमा पूजा गरिन्छ। घरको मूल ढोकामाथि नागको चित्र टाँस्ने, दुध, दुबो, अक्षता, फुल तथा विभिन्न प्रसाद चढाउने परम्परा छ। नागपञ्चमीलाई वर्षा, पानी, उर्वरता र प्रकृतिसँग पनि जोडेर हेरिन्छ। नागपञ्चमी किन मनाउन थालियो, यससँग जोडिएका किंवदन्तीहरू के के छन् र काठमाडौँ उपत्यकामा नागको पूजा हुने प्रमुख स्थानहरू कहाँ कहाँ छन्, ती स्थानहरूको किंवदन्तीको बारेमा पनि बुझ्नेछौँ। किंवदन्ती 1, काठमाडौँ उपत्यकामा वर्षा रोकिएको किंवदन्ती। काठमाडौँ उपत्यकासँग जोडिएको एउटा प्रसिद्ध किंवदन्ती अनुसार प्राचीन समयमा नागहरूले वर्षा रोकिदिँदा उपत्यकामा खडेरी परेको थियो। यसै कारण नागलाई प्रसन्न पारेर पानी र वर्षा प्राप्त गर्ने विश्वासबाट नाग पूजा गर्ने परम्परा विकसित भएको मानिन्छ। किंवदन्ती 2, मञ्जुश्री र कर्कोटक नागको कथा। काठमाडौँ उपत्यका पहिले विशाल ताल थियो भन्ने बौद्ध परम्पराको प्रसिद्ध किंवदन्ती छ। मञ्जुश्रीले चोभारको डाँडा काटेर पानी बाहिर निकालेपछि उपत्यकामा मानव बस्तीका लागि योग्य भएको भनिन्छ। त्यस समयमा यहाँ बस्ने नागहरूलाई नयाँ स्थान आवश्यक पर्यो। किंवदन्तीका अनुसार कर्कोटक नागलाई टौदहमा स्थान दिइयो। त्यसैले आज पनि टौदहलाई कर्कोटक नागसँग जोडिएको पवित्र स्थानको रूपमा श्रद्धा गरिन्छ। किंवदन्ती 3, श्रीकृष्ण र कालिय नाग। अर्को प्रसिद्ध कथा भगवान श्रीकृष्ण र कालिय नागसँग सम्बन्धित छ। यमुना नदीमा कालिय नागको विषका कारण पानी दूषित भएको थियो। श्रीकृष्णले कालिय नागमाथि विजय प्राप्त गरेपछि उनलाई यमुना छोड्न आदेश दिए। यो कथा केवल नागमाथि विजयको कथा मात्र नभई जलस्रोतको संरक्षण र प्रकृतिसँग सन्तुलित सहअस्तित्वको प्रतीकका रूपमा पनि व्याख्या गरिन्छ। किंवदन्ती 4, जन्मेजयको नागयज्ञ।
महाभारतसँग जोडिएको अर्को प्रसिद्ध कथा राजा जन्मेजयको हो। राजा परीक्षितको मृत्यु तक्षक नागको विषबाट भएपछि जन्मेजयले सबै नागलाई नष्ट गर्ने उद्देश्यले नाग यज्ञ गरे। तर ऋषि आस्तिकले हस्तक्षेप गरेर त्यो यज्ञ रोकिदिए र नागहरूको विनाश हुनबाट बचाए। यस कथाले प्रतिशोधभन्दा क्षमा र सहअस्तित्व ठुलो हुन्छ भन्ने सन्देश दिन्छ। किंवदन्ती 5, शेषनाग र भगवान विष्णु। हिन्दू धार्मिक परम्परामा शेषनागको विशेष स्थान छ। भगवान विष्णु क्षीरसागरमा शेषनागमाथि शयन गर्नुहुन्छ भन्ने धार्मिक मान्यता छ। त्यसैगरी भगवान शिवले पनि नागलाई आफ्नो आभूषणका रूपमा धारण गर्नुहुन्छ। त्यसैले नागलाई केवल सर्पका रूपमा होइन, देवी, शक्ति र संरक्षणको प्रतीकका रूपमा समेत पूजा गरिन्छ। किंवदन्ती 6, नागिनी र किसानको लोककथा। नागपञ्चमीसँग जोडिएको एउटा लोकप्रिय लोककथा पनि छ। एक किसानले खेत खनिरहेका बेला नागका बच्चाहरू भेट्टाएर मारिदिएछन्। आहार खोजेर फर्केको नागिनीले आफ्ना बच्चाहरू मरेको देखेपछि क्रोधित भएर किसानको परिवारलाई दण्ड दिएको कथा सुनिन्छ। तर किसानकी छोरीले नागिनीलाई श्रद्धापूर्वक पूजा गरेर दुध चढाएपछि नागिनी प्रसन्न भइन् र परिवारलाई क्षमा गरिन् भन्ने जनश्रुति छ। यसै कथाबाट नागलाई नमार्ने र नागपञ्चमीका दिन विशेष पूजा गर्ने लोकविश्वास अझ बलियो भएको मानिन्छ। किंवदन्ती 7, आठ नागको पूजा। धार्मिक परम्परामा नागपञ्चमीका दिन अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, उलिर, कर्कोटक र शङ्ख गरी आठ नागको विशेष स्मरण र पूजा गर्ने चलन पाइन्छ। यसरी हेर्दा नागपञ्चमी केवल सर्पको पूजा होइन, जल, भूमि, वर्षा, प्रकृति र जीवजन्तुको सम्मानको पर्व पनि हो। काठमाडौँ उपत्यकामा नाग पूजा हुने प्रसिद्ध नाग स्थानहरू। नक्सालको नाग पोखरी। नागपञ्चमीका दिन यहाँ विशेष पूजा तथा भक्तजनको भिड लाग्ने गर्दछ। काठमाडौँको प्रमुख नाग पूजा स्थलमध्ये एक हो। किर्तिपुर चौबारको टौदह। टौदहलाई कर्कोटक नागसँग जोडेर हेरिन्छ र नागपञ्चमीमा यहाँ विशेष पूजा गरिन्छ। ललितपुरको धापाखेलमा रहेको नागदह। धापाखेलमा रहेको नागदह पनि उपत्यकाको महत्त्वपूर्ण नाग पूजा स्थल हो। भक्तपुरको सिद्ध पोखरी। नागपञ्चमीका अवसरमा यहाँ पनि विशेष पूजा र धार्मिक गतिविधि हुने गरेको उल्लेख पाइन्छ। त्यसैगरी पशुपतिनाथ क्षेत्रको बासुकी नाग, इटुम्बहालको जलनाग, टेकुको टेकु नाग, ठमेलको हरिनाग, भचाखुसीको घोडे नाग र थानकोटको नागढुङ्गा लगायतका स्थानहरूमा पनि नाग पूजाको परम्परा रहेको उल्लेख पाइन्छ। प्रकृतिका हरेक जीवको सम्मान गरौँ, जलस्रोतको संरक्षण गरौँ र मानव तथा प्रकृति बीचको सन्तुलन कायम राखौँ। नागलाई पूजा गर्ने हाम्रो परम्पराले हजारौँ वर्षदेखि मानिसलाई प्रकृतिसँग सहअस्तित्वमा बचाउन सिकाउँदै आएको छ। यदि तपाईलाई नेपालको मन्दिर, संस्कृति, इतिहास र किंवदन्ती सम्बन्धी यस्ता भिडियोहरू मन पर्छन् भने भिडियोमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को रोचक धार्मिक तथा ऐतिहासिक सामग्रीसहित भेटौँला। धन्यवाद। हर हर महादेव, नागदेवको जय।